बफाउनु पर्छ यसलाई हो। यस्तो निकाल्नु।
हात त कालै हुँदो रहेछ है।
कालै हुन्छ, उ यहाँ हेर्नु नि। यस्तोको भित्रको यस्तो चाम्रो हुन्छ कि हड्डी जस्तो, त्यसलाई निकाल्नुपर्छ।
पानी पऱ्यो है।
त्यही त। डरलाग्दो पानी परेको। यसलाई एकपल्ट बोइल गर्नुपर्छ नि त।
भुँडी अर्को चलाउ न, नयाँ चलाउ त।
हात काट्छ नि, लाग्ने छ नि।
अलिक पानी रह्यो।
त्यही त हो।
त्यसमा पानी परेको रातभरि दिनभरि।
भोलि पनि पर्छ पानी, आज र भोलि भनेको होइन?
हजुर।
बत्ती पनि गयो।
दिउँसो पनि कस्तो अँध्यारो भएको है।
आज अन्त मुसलधारै पानी छ। दाल डढ्छ है बुढी, हेर है।
हुन्छ, हेर्दैछु, डढ्दैन। दामी।
लगाइदेऊ ल। सफा गर्नु टाइम लाग्दैछ है त है।
भित्रको त्यो चम्चाले आउनुपर्छ।
वाउ, आज चाहिँ भातको तोरुज्ला है बुढी।
पाकेको छ।
बुङ्गासँग। ल, पाकेछ, अब भात बसाउ, पानी पनि रह्यो। दाल पनि भयो होला अब है।
अब हुँदै
फिङ्गर ओइलेन होला। चिसो त चिसो छ, होसिन्छ नि।
होसिएको छैन।
आत्था हुन्छ है। चलो त पाकेको पाकेको हेरौँ। पाकेछ। मिठो चाहिँ यसरी पकाएको हुन्छ है दाल।
कराईमा पकाएको मिठो हुन्छ। अचार पिस्नु पऱ्यो।
पानी पनि अलिक रहेर शान्त भयो। ल खाउँ। पानी पनि रह्यो, अब खानापिना खाएर सुत्नुपर्छ। पानी झरीमा कहाँ जानु हो? आज त केराको बुङ्गाले ढिलो भयो नि त।
केलाउनै यसको त टाइम लाग्छ कि।
1:10 पो भयो।
1:10?
भोक चाहिँ चोट लागिरहेछ नि।
भोक त मलाई पनि लागिरहेको छ। बस्के।
हजुर। बनाएको यस्तो भयो भने।
ल, सुरु गरौँ बुढी, ल।
हुन्छ।
ल है त। कस्तो पानी परेको है।
एकछिन नरोकी त तातो
पानी झरीमा तातो तातो लु नयाँ सब्जी।
खाने ल।
ल ल। हवस् त साथीहरू, लिए है तातो तातो खाना पानी झरीमा। मिठो।
दामी भएछ नि।
दामी।
केलाउनु चाहिँ साह्रो कि, खानु त साह्रो मिठो हुँदैन।
केलाउनु चाहिँ झमेला रहेछ है।
हजुर। दाल कस्तो भएछ?
एकदमै सबै टेस्टी। मेरो बुढीको हातै टेस्टी हो।
खोकी लाग्ला जस्तो भयो भने नि यस्तो दाल बनाएर खानुपर्छ मुसुरी, दामी हुन्छ।
कस्तो मिठो हुँदो रहेछ है यो केराको बुङ्गा त।
हजुर। तपाईँलाई कस्तो लाग्यो बुङ्गाको सब्जी?
एकदमै टेस्टी, दामी भयो बुढी। मेरो बुढी दामी भयो।
दाल साह्रै मिठो भएछ।
कस्तो मिठो भएको त हो नि त केराको फुल त। वाउ।
मासुलाई पनि बिट गर्छ नि। पानी चाहिँ कस्तो आएको त आज त है?
हजुर। बिहान त एकछिन त घाम पो लाग्दै थियो त।
त्यही। साँच्चै मिठो भयो केराको।
हजुर।
शिव।
साह्रै मिठो भयो है।
दामी।
किन?
मिठो भएर आएको थियो। मिठो भयो बुढी ल।
हुन्छ।
एकदमै मजा आयो खाना चाहिँ। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो मेरो बुढीलाई। Thank you.